साथीहरू सम्पूर्णमा दर्शन नमस्ते। आज चाहिँ म तपाईहरुलाई नयाँ भ्लग लिएर आएको छु। मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। आज चाहिँ म कहाँ छु साथीहरू तपाईहरुलाई थाहा छ। आज म छु सेतुबालमा। सेतुबाल आइपुगेको छु म। सेतुबालको भ्लग बनाएर तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु र आज म सेतुबालबाट तोरिया भन्ने ठाउँमा जाँदैछु। अनि आज फुल भिडियोमा म तपाईहरुलाई देखाउने कोसिस गर्छु तोरिया भन्ने ठाउँ कस्तो छ। तोरिया भनेको यहाँको मोस्ट टुरिस्टहरूको लागि एकदम धेरै एकदम टुरिस्टहरू हुने अनि घुम्नको लागि टुरिस्टहरूको लागि धेरै राम्रो ठाउँ चाहिँ तोरिया रहेको छ र म तोरिया जाँदैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामीसँग हुनुहुन्छ तोरिया जाँदै हुनुहुन्छ हाम्रो रेस्पेक्टेड दाजु हुनुहुन्छ।
हेलो, नमस्ते सबैजनालाई, एकदमै आरामै छु।
आरामै हुनुहुन्छ दाजु? हामी कहाँ जाँदैछौँ अरे आज?
हामी त्यो पारीतिर तोरियामा जाँदैछौँ।
तोरिया जाँदैछौँ। हामी जाने बोट पनि आइसकेको छ। म तपाईँहरूलाई देखाउँछु।
आउनु पऱ्यो।
बोटमा जाँदैछौँ हामी।
ओके, तोरिया चाहिँ ऊ पर हो, त्यो बिल्डिङहरू देखेको, त्यो चाहिँ सानो एउटा टापु हो, यसरी जोडिन्छ होइन।
हजुर। हजुर।
यही बाटोबाट मात्र हो यो सिपमा जाने चाहिँ, होइन भने त्यो ठाउँमा जान चाहिँ हामी प्रायः जसो यो सेतुबाल आएर सेतुबालबाट लिस्बन पुगेर लिस्बनबाट चाहिँ एक राउन्ड हुँदै त्यहाँ पुग्दाखेरि चाहिँ हामी लगभग लगभग गाडीमा अथवा ट्रेनमा गयो भने चाहिँ त्यहाँ 1 घन्टा 45 मिनट जति लाग्दो रहेछ यहाँबाट जाँदाखेरि।
हजुर। हजुर, 1 घन्टा 45 मिनट लाग्छ है।
तर हजुर, तर यहाँबाट हामी अहिले डाइरेक्ट जाँदाखेरि चाहिँ लगभग लगभग 30 मिनट्स लाइक। ओके, हाम्रो बोट पनि आइरहेछ, अब हामी त्यतातिर लागौँ।
बोट पनि आइरहेको छ। हामी चाहिँ जान्छौँ बोटको लागि। अनि आज चाहिँ तोरिया भनेको वास्तवमा तोरियाको मतलब के हो भन्दाखेरि चाहिँ आइसल्यान्ड हो, जस्तै एउटा टापु भनेर भनिँदो रहेछ। मैले बुझेअनुसार चाहिँ, मैले थाहा पाएअनुसार चाहिँ त्यहाँ चाहिँ धेरै रेस्टुरेन्ट बिजनेसहरू धेरै छ त्यहाँ। त्यहाँ बिजनेसहरू छ दाइ होइन?
हजुर, जस्तै त्यहाँ चाहिँ म्याक्सिमम् एउटा टुरिस्ट एरिया हो। टुरिस्ट एरियामा चाहिँ प्रायः जसो सबैजना रेस्टुरेन्ट हो। अब समुद्रमा पानीको र घामको खेल्न आउने मान्छेहरू म्याक्सिमम् हुन्छन् र प्रायः जसो यहाँको मान्छेहरू चाहिँ यही समरको टाइममा चाहिँ म्याक्सिमम् समुद्रको छेउमा आएर आफ्नो फ्यामिलीहरूसँग साथीभाइहरूसँग यसरी गेट टुगेदर गर्दै रमाउने गर्छन् प्रायः जसो यहाँ। र त्यहाँ धेरै थरीको जस्तै इटालियन, स्पेनिस, जस्तै एसियन फुडहरू, जस्तै सुसीहरू, पोर्टुगिज खानाहरू पनि टन्नै छन् त्यहाँ। जस्तै बुफेहरू छन्, तपाईँहरूले आफ्नो मन लागेको खानेकुराहरू अल you can it खान पाउनुहुन्छ त्यहाँ चाहिँ। र अर्को कुरो भनेको त्यहाँ चाहिँ 5 स्टार होटलहरू पनि छन् र क्यासिनोहरू पनि छन् है त्यो ठाउँमा। जस मान्छेहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि मान्छे टाइम पास गर्नको लागि त्यो ठाउँमा पनि धेरै बेटर छ। Let's go.
क्यासिनोहरू पनि छ है त्यहाँ है। ओके। अनि हाम्रो बोट आइसकेको छ। अनि यो बोट चाहिँ साथीहरू आधा आधा घन्टाको डिफ्रेन्टमा चाहिँ लाग्दो रहेछ है। अनि तपाईँहरू सेतुबाल आउनुभएको छ भने एकचोटि तोरिया घुम्न जानको लागि म चाहिँ रिकमेन्डेड गर्न चाहन्छु। यहाँ चाहिँ असम प्लेस छ अरे भन्ने चाहिँ सुनेको। अब आज जाँदैछौँ हामी। अनि उताबाट चाहिँ यो सबै टुरिस्टहरू आउनुभएको, उताबाट चाहिँ उनीहरू चाहिँ ट्राभल गरेर आएका छन्, घुमेर सब टुरिस्टहरू छन्। प्रायः यो समर सिजन चलिरहेको छ अहिले। समरमा चाहिँ सबैजनाहरू घुम्नको लागि विशेष गरेर टुरिस्टहरू आउने गर्छन् यहाँ। अनि टुरिस्टको लागि नै बढी प्रसिद्ध मानिन्छ यो सेतुपालको यो ठाउँहरू चाहिँ। हेरौँ न कति धेरै आउनुभएको छ मान्छेहरू है। अनि अब चाहिँ हामी यहाँबाट हामी पनि यो बोटमा चाहिँ अब पारी जान्छौँ। अनि पारी गएर के कस्तो छ, मेरो पनि फर्स्ट टाइम हो, म पनि फर्स्ट टाइम जाँदैछु। अनि म तपाईँहरूलाई देखाउने छु बाँकी कुराहरू हाम्रो भिडियोमा। हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला अन्तिमसम्म हेरेर। अनि सल्लाह सुझाव कमेन्टहरू पनि गर्न सक्नुहुन्छ है हाम्रो भिडियोलाई।
के कस्तो लाग्छ? अब जाने त दाइ? अब चाहिँ हामी जाने भएन। अब हामीले टिकट लिनुपर्छ यहाँबाट। टिकट लिएर हाम्रो लागि वेटिङमा बसिरहेको छ। सबै टुरिस्टहरू आउनुभएको छ उताबाट। हस् त, बाई।
हामी चाहिँ टिकट लिँदैछौँ यहाँ टक्क लाएर जानको लागि। कति लाग्छ होला टिकटलाई दुईजनाको?
हामी हेर्दैछौँ कति लाग्ने रहेछ।
जम्मा 9 रुपियाँ 10 पैसा लाग्ने रहेछ, तर हामी उता डिस्काउन्टवालामा छौँ, त्यसबाट सही हुन्छ।
हजुर, ओके हुन्छ साथीहरू, हामीले टिकट लिइसकेका छौँ। अब हामी चाहिँ तोर्याको लागि चाहिँ जाँदैछौँ। यहाँ चाहिँ यस्तो छ, टिकट चाहिँ यसरी हातमा लिनुपर्ने रहेछ। टिकट चाहिँ कस्तो छ, यस्तो टिकट रहेछ। अनि यो टिकट चाहिँ अब हामीले यहाँ सो गर्छौँ अनि गेट खोल्छ।
उता माथि हो कि?
यो चाहिँ टिकट हाल्न नजान्ने भयो, यसले चाहिँ अब गर्दैछ उसले चाहिँ।
होइन, त्यही हो।
अब हेर, this for me. Obrigado. ए अब हामी चाहिँ जाँदैछौँ। ल हामी तोर्या घुम्न जान लाग्यो। अनि मसँग हाम्रो सन्देश भाइ, मेरो प्यारो भाइ हुनुहुन्छ, हार्टबिट भ्लग्सको ब्रदर, हाई गरिदिनु होइन।
हेलो हेलो,
अनि ब्रदर चाहिँ पारी नै काम गर्नुहुन्छ तोर्यामा। अनि टक्क अब हामी तोर्या है।
को
कस्तो छ ब्रदर त्यतातिर?
मै काम गर्ने ठाउँतिर जानु रमाइलो छ भाइ, दामी छ।
रमाइलो छ है? ल हुन्छ, अब ब्रदरले भेटिनु भयो, अब त्यतै जान्छौँ।
ल हामी काम गर्ने ठाउँतिर जानुपर्ने भयो,
त्यही त। ल त ब्रदर है, फेरि अपडेट दिँदै गर्नुपर्छ है।
भइहाल्छ।
एकछिन टक्क अब बोटको देखाउँछु म। सन्तोष दाई आइयो हामी बोटमा होइन।
हजुर, ल
यो चाहिँ सेतुबाल एरिया चाहिँ यस्तो देखिन्छ है। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू, सेतुबाल चाहिँ यस्तो देखिन्छ। Wow nice. ल साथीहरू, तोरया भन्ने ठाउँ आइसकियो। ल यस्तो छ है यहाँ साथीहरू। Wow nice nice. दाजु कस्तो लाग्यो सिटमा चढ्दाको अनुभव सुनाउनु? ठिक लाग्यो?
अब झन्डै 15 मिनटको उयसबाट चाहिँ अघि जुन हामी पारिपट्टि देखाएको थियौँ त्यो ठाउँमा आइहाल्छौँ।
ओके
हामी यहाँबाट निस्केर अलिकति 1 घन्टाको चाहिँ हामी गर्छौँ, त्यहाँको बाटो गर्छौँ, त्यसपछि फेरि फाइनल
ओके, फेरि ब्याक हुन्छ हामी यही बोटमा। अब चाहिँ यस्तो छ ल साथीहरू। Wow nice.
बाहिर निस्क्यौँ।
यस
अघि पारिबाट देखाएको बिल्डिङ त्यही हो है।
यस, यो बिल्डिङ चाहिँ हो अघि हामीले देखाएको।
अब हामी यहाँ लगभग लगभग आधी घन्टा खास यो यसरी घुमेर अघि मैले भने नि, जुन तपाईँहरूलाई लिस्बनबाट आउँदाखेरि 1 घन्टा 45 मिनट हो जति लाग्छ भनेर नि, यो ठाउँमा घुमेर आउँदाखेरि यहाँनिर पुग्छ। अब हामीले डाइरेक्ट आउँदाखेरि 15 मिनट गुड।
यस,
यसको प्राइस भनेको अप एन्ड डाउन लगभग लगभग 9 रुपियाँ 60 पैसा।
पर्फेक्ट।
ओके, तपाईँले देख्न सक्नुहुन्छ उहाँहरू सबै चाहिँ यहाँ घुमेर फर्किनु भएको, उहाँहरूको लागि गेट खुल्छ। अब धेरै हुनुहुन्छ।
तर पानी गराउने होइन।
यस्तो छ, यो पुरै होटेलहरूको लागि हो, तर यो चाहिँ एउटा टापु मात्रै हो। यहाँ चाहिँ टुरिस्टहरू आएर बसेर समर मनाएर इन्जोय गर्छन् यो ठाउँमा। अलमोस्ट पुरै आइसक्यो। यस्तो छ यहाँको नजारा, हेर्न सक्नुहुन्छ। यस्तो छ साथीहरू, खोला पारी आएपछि यस्तो बिल्डिङहरू यस्तो राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू घुम्नको लागि आउन सक्नुहुन्छ है। म इन्भाइट गर्न चाहन्छु सबैजना साथीहरूलाई। यो चाहिँ यहाँको सबैभन्दा ठुलो क्यासिनो हो। हामी चाहिँ यहाँबाट उता अब जान्छौँ। धेरै रमाइलो लाग्यो मलाई चाहिँ यहाँ आउँदाखेरि, धेरै राम्रो लाग्यो।
हजुरहरू चाहिँ यता पारी आइसकेपछि अनि यो हाम्रो स्विमिङ गर्नको लागि चाहिँ यो ठाउँहरू रहेको छ। यहाँ चाहिँ तपाईँहरूले स्विमिङ गर्न सक्नुहुन्छ, घाम ताप्न सक्नुहुन्छ स्विमिङ गरिसकेपछि। हेर्नु न, यो सबै टुरिस्टहरू हुन्, यो सबैजना विदेशीहरू हुन्। अनि यहाँको नागरिक भन्दा नि बढी विदेशीहरू चाहिँ यहाँ देखिरहेको छ।
अलमोस्ट घुमिसकिएको छ यता। अनि यहाँ एकदम गर्मी छ साथीहरू, अर्को घाम लागिरहेको छ, त्यसैले भिडियो बनाउन पनि धेरै गाह्रो भइरहेको छ गर्मीले गर्दाखेरि। यो चाहिँ रेस्टुरेन्ट हो। ल यहाँ यस्तो रमाइलो छ यतातिर, ल हेर्न सक्नुहुन्छ। यो चाहिँ पौडी खेल्ने ठाउँ हो।
एउटा यो छुट्टै सहर बसिरहेको छ।
जङ्गलमा अनि
यस्तो जङ्गलको बिचमा त्यस्तो ठुल्ठुलो बिल्डिङहरू बनेको छ। यो सबै 5 स्टार 3 स्टार होटलहरू छन् यहाँ, सब टुरिस्टहरूको लागि मात्रै हो। त्यही भएर मैले तपाईँहरूलाई भनेको थिएँ साथीहरू, यो ठाउँ चाहिँ स्पेसल प्लेस छ। त्यही भएर म तपाईँहरूलाई यहाँको रमाइलो कस्तो छ त भनेर मैले देखाउने कोसिस गर्छु भनेको थिएँ।
लास्टै गर्मी भयो।
धेरै बिजी भएको कारणले गर्दा बल्ल आज समय मिलेको छ। अब यहाँ चाहिँ यस्तो छ हेर्नु, यो पुरै होटलहरू हो। साथीहरू अहिले चाहिँ हामी तोरैया सबै घुमेर आइसकेका छौँ र हामी चाहिँ फर्किसकेका छौँ तोरैयाबाट। अनि हामीसँग हुनुहुन्छ दाजु हुनुहुन्छ, जुन चाहिँ हामीसँग सँगै हुनुहुन्थ्यो,
साथीहरू, अघि हामीले कुरा गर्दाखेरि तोरिया घुमेर आउँछौँ भनेर उहाँले अन्दाजन हामीले घन्टा भनेको थियो, 3 घन्टा 4 घन्टा हामी बितायौँ। मौसम हेर्नु अघिको त्यसै चर्का घाम थियो, अहिले चाहिँ घाम यसरी डुबेको छ।
डुबिरहेछ,
हामी यहाँ घुमेर यहाँबाट इन्ट्री गर्छौँ, अब बोटमा चढेर फेरि जहाँबाट आएछ हामी त्यहीँ।
त्यहीँ जाँदैछ। अनि हामी तपाईँ
तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ? कमेन्ट, सब्सक्राइब, लाइक।
लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला। र हामीसँग हुनुहुन्छ हाम्रो नारायण सर हुनुहुन्छ, उहाँ चाहिँ यहाँ विगत लामो समयदेखि चाहिँ काम गर्नुभएको छ।
हेलो नमस्ते।
परिचय दिन चाहन्छु सुरुमा म।
हेलो नमस्ते, म नारायण भण्डारी। अब चाहिँ तोरैयामा काम त्यस्तो लङ टाइम त होइन, तैपनि चाहिँ तोरैयामा काम गर्दैछु र हाम्रो बसाइ सेतुबाल हो, तर काम गराइ बोटमा तोरैयामा आवजात गरिन्छ। यस्तै छ, काम गरेर आयो, रमाइलो छ,
कस्तो लाग्छ हजुरलाई यो ठाउँ?
एकदम बब्बाल छ नि।
बेस्ट छ है, सधैँ यो बोट चढ्यो आयो है।
बोट चढ्यो आयो, बोटमा आयो गयो।
हुन्छ ल, म उहाँहरूको इन्टरभ्यू फेरि पछि लिनेछु, के कुराहरू सोध्नेछु अहिले पछि। अहिलेलाई चाहिँ म पनि बिदा हुन्छु। हामी भित्र आइसकेका छौँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ, दाईको परिचय
नमस्ते, मेरो परिचय साकुमा।
हजुर?
मेरो देखाउनु, मेरो प्लास्टिक छ यार यहाँ।
ल हुन्छ, अरूको चाहिँ अहिले पछि चाहिँ हामीले गर्नेछौँ है।
अहिले पछि गर।
ल अहिले हामी चाहिँ बोटमा बसिसकेका छौँ अनि हामी चाहिँ यहाँबाट चाहिँ सेतुपाल जाँदैछौँ।
15 मिनट
15 मिनट्स है, 15 मिनट्समा हामी चाहिँ सेतुपाल पुग्छौँ।
साथीहरू, यो भ्लगलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो जसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र म अर्को भिडियो लिएर फेरि छिट्टै आउनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।